एक एक भारी ल्याउँदा हुन्छ नि बहिनी।
पुग्छ हौ, धेर लाउनु हुँदैन, हौसिन्छ फेरि मल धेर भयो।
किन मार्छ हौ, कसले चाहिँ मार्छ, कान्छीले चाहिँ मार्छ। हजार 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 भन्थ्यो अरे उहिलेको मान्छेहरूले। घामले मार्नु आँट्यो। ल स्पेसल खाजा आयो है साथीहरू, लु आउँ है आउँ है। सेवारो नमस्ते, welcome welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु साथीहरू। अनि आज चाहिँ फेरि पनि हामी लसुन रोप्न जाँदैछौँ अनि मल लिन जाँदैछु म माथितिर। अनि मैले चाहिँ आज भिडियो स्टार्ट गरेको छु बाटोमै। र साथीहरू मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनुहोस्। जति पनि नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। यो चाहिँ हो मेरो मल बोक्ने डोको। अनि यो चाहिँ कालो डोको छ साथीहरू, माइन्ड नगर्नु होला। आगो माथि भारमा राखेर यस्तो भएको हो यो। यस्तो गरेन भने फेरि डोकोले थाम्दैन अरे, अनि त्यही भएर आमाले यसरी राख्नु भएको हुनुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ माथि नै कान्छीको घरमा मल लिन है साथीहरू। आउनुहोस् तपाईँहरू पनि। ओहो कान्छी दिदी कस्तो यहाँ कान्छीकोमा मल लिनु गएको, फेरि को हो ऊ त्यो अगाडि अगाडि आउँदै गरेको मान्छे चाहिँ? ला त खेत लगाएको ए मल लिनु गएको हुन्छ। ए ल ल कान्छीको घरमा ऊ माथि लिनु गएको हामी चाहिँ। टक्कसँगले होइन अलि मासतिर जाँदै थियौँ, शैलीको घरमा पुगेपछि चाहिँ कफी खानु पनि पाइहाल्यो। दामी कफी पाइयो है ल गाइजहरू। अँध्यारो भयो। 12 बजे दिउँसो कफी कसले खान्छ भन्दा म खान्छु। खाने नै 12 बजे हो है। ओ my God, गफ त लामो गयो त हौ। अनि हामी त भर्खर यहाँबाट हिँड्दैछौँ। ए मासतिर साइलीकोमा निस्केर बसेर त के हो, गफ त लामै भयो साथीहरू। अन्त घ्याम्पा जत्रो पेट भएको। औ यो गिलास यहाँ छ है। लु लाग्यो साथीहरू, अब चाहिँ एक एक भारी ल्याउँदा हुन्छ नि बहिनी।
पुग्छ हौ, धेर लाउनु हुँदैन, हौसिन्छ फेरि मल धेर भयो, फल्दैन नि।
हौसेर फेरि मल धेरै भएर फल्दैन फेरि।
अस्तिकोमा चाहिँ मल धेरै लाउँदा फल्थ्यो, यो चोटिकोमा चाहिँ फल्दैन धेर। यस्तो अल्छी लागेको छ नि यो घाममा, नि मरिँदैन नि।
म त कफी खाएँ, अहिले फेरि छ्याङ्गै भएँ।
म त निन्द्रा लागेर
गाह्रो छ हौ गाउँले जिन्दगी हुनु।
मेरो अरूभन्दा पनि यो औँला के भएर के छ
आहा कस्तो राम्रो आएको हौ।
खोला त कति छ अहिले त एउटा सबै सकिसक्यो।
कोलाको बगान छ है यहाँ चाहिँ। कान्छीको घरमा चाहिँ, कान्छीको घरमा पनि आइपुगिसक्यौँ हामी मल ल्याउन। कान्छी चाहिँ छैन घरमा। ल ठ्याक्कै कान्छीको घरमा हामी मल लिन आइपुग्यौँ साथीहरू। कान्छीले पनि लसुन रोपेर यत्तिको बनाइसकेको रहेछ। यही हो मल ल्याउने ठाउँ चाहिँ। पातलो रोपेछ नि यसले त, अनि पो उब्रो भन्ने रहेछ। अलि बाक्लो रोप्नु पर्थ्यो। यहाँ छ है गाइजहरू मल चाहिँ, यही हो मल चाहिँ, यो लानुपर्ने कोदालो। दानु त गाइजहरू यहीँ रहेछ त थाला।
त्यो त माथिबाट उयो गर्छ हौ, हुँदैन हौ त्यसले, नखनी कहाँ आउँछ हौ त्यो।
तर यो के भन्छ, यो डोकोमा पो अब है, बड्क्यौला मात्रै छ, जाँदैन नि। आइडिया बेगर इन्डिया गइँदैन हौ साथीहरू। यसो गर्नु पर्यो नि अब, नछोकिकन यहाँ सबै पोखी जाने रहेछ।
दामीको मल नि कान्छीकोमा।
सिक्दिनँ हौ तिमीहरूलाई मल पनि।
कति त दिनु हौ यो सन्जुलाई मल भन्नु भन्छ होला कान्छीले। उसको उयो उमा लाउने होला,
हिजो अस्ति पनि त्यत्रो 3 बारी दिएँ।
लास्ट होला कान्छी। अब चाहिँ माग्दिनँ भन्नु नि, आगो चाहिँ माग्छु फेरि।
तँलाई म दिन्छु नि भन्नु
तँलाई म दिन्छु नि
चार खोज्नु जाँदाखेरि भने
1 केजी मासु
म दिन्छु नि मासु 1 किलो भन्नु
भरे भन्दा त छैन।
हो। यहाँभन्दा त सकिँदैन नि बोक्नु हो। यति भए पुग्छ हौ। बिहान मैले चार भारी
पुग्छ हौ। एक अब अहिले एक एक डोको लगेपछि त पुगिहाल्छ नि। तर पनि लानु पाउँदा त्यो बोडीमा त हुन्थ्यो होस् है। अब यो अलिकति छ, यसलाई पनि चाहिन्छ होला यहाँ के के गर्नलाई। यसको त्यो रुखपाततिर लाउँछ होला क्या। घाम छ हौ कस्तो साह्रो। हामी एकछिन नबसेर त म तिमी लुगा पनि कति साह्रो अल्झाउने हौ।
अब आज त मुना दिदी हुनु पर्यो होला।
लु भयो लु भयो लु। एकछिन कहाँ यो भारी पुग्यो भनेको एकछिन हौ, अलिक त भरी लान्छु म, अलिक टिप्नु नै।
पिँडालु त्यस्तो गरिदिनु
किन मार्छ हौ? कसले चाहिँ मार्छ? कान्छीले चाहिँ मार्छ? मार्दैन है त्यसले त।
ल लानु त लगेछन्।
मार्दैन हौ। सानो के भेनाले चाहिँ मार्नुहुन्छ होला देखेर। यसले मल जति सबै सन्जुलाई दिइहालेर त्यो सुफालीमा चाहिँ के लाउँछ होला?
सुपारीमा त बाख्राको हुँदैन होला।
त्यति साह्रो पनि भन्नुहुन्न हौ भेनाले पनि।
अहिले फेरि यो भिडियो हेरेर अनि तपाईँलाई फोन गर्नुहुन्छ।
के अरे?
के चाहिँ भन्यौ
सन्जु भन्नुहुन्छ नि। कारण के हो तिम्रो? लु भयो
सापट्टि नै लगे जस्तो लग्यो त सिली।
लु।
कताबाट जानु? अघि आएकै बाटो?
अँ त्यतैबाट सजिलो हुन्छ होइन?
र भाउजूले बारेछन्। आमा तपाईँले छोडेपछि त अनि निकै मलाई भयो लु भयो।
गरम भयो, थोरै लगाइदिउँ। हल्का हल्का जस्तो देख्छ,
हेर्दै देख्दा त हल्का देख्नु भयो नि,
लगाइदिउँ।
सकिँदैन।
ल भारी पनि लगाइसकियो, अब घरतिर लाग्यो।
घरतिर पनि लाग्यो।
ओहो गरम गरम जस्तो छ त गाइजहरू।
होइन, हल्का अलिकति लगाइदिउँ।
त्यो त भन्नु न।
गाह्रो छ है, गाह्रो छ। अदुवा बारीमा खिचेर अदुवा बारी, लसुन बारी, करेला बारी, बारी हुन्छ।
ओहो फेरि
के भयो?
के चाहिँ पस्यो पस्यो फिकालो।
ढुङ्गा।
गाह्रो छ हौ साथीहरू, मल बोकेर हिँडिँदैछ बाटोमा। उता हुनुहुन्छ बहिनी, गाह्रो छ। बहिनी अगाडि अगाडि, म पछाडि पछाडि, यस्तै छ गाउँले जिन्दगानी। घाम पनि के साह्रो लागेको हौ फेरि। यस्तो भइरहेछ हाम्रो गाउँतिर चाहिँ खेतहरू सबै धान काटिसकेर खाली छ अहिले। अनि यसैमा हामी चाहिँ लसुन रोप्दैछौँ क्या साथीहरू, त्यही भएर लास्ट हो अब हाम्रो लसुन रोपाइ। अझ यति मल बोकिन्छ अनि बोकिँदैन। लसुन रोप्ने ठाउँमा आइपुग्यो ल। खनेर हामीले फेरि हिजो रेडी बनाइरहेछौँ नि त यहाँनिर, यही हो हामीले रेडी बनाइरहेछौँ। अलिकति रोपौँ भनेर नि हौ, अहिले रोपिराख्यो भने आगो किन्नु पर्दैन। Good good good. हजार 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 भन्थ्यो अरे उहिलेको मान्छेहरूले सुन्तला घप्ट्याउँदाखेरि 300 बोकेको हुन्थ्यो अरे। भरे आउँदा त अब घप्ट्याइहाल्यो हजार हजार भन्दै है। अब घप्ट्याएपछि त पुरानो सुन्तलासँग मिसिगयो, मिसेपछि त त्यहाँको साउजीले पनि गर्नु भ्याएन, अनि त्यसको हजारै हुन्थ्यो अरे। बाठो मान्छेहरू है उहिलेको मान्छेहरू। ल अब टाङ टाङ टुङ टुङ टाङ टाङ टुङ टुङ गरेर म यसो छर्दै गर्छु, तपाईँ बिउ लिएर आउनुहुन्छ।
तपाईँ जानु।
हो के के ल्याउनु अरे म?
पानी, बिउ, कुट्टे, कोदालो, लसुनको बिउ, घर मुल्की अरे मैले सिकाउनु पर्छ जहिले।
मारो मुझे मारो मुझे। ल म चाहिँ पानी, कुट्टे, लसुन के के लिनु गएँ। चिसो पनि पो अरे त, दिदीलाई चिसो लिनु पठाउनु पर्यो पर। कोदालो त यहाँ रेडी रहेछ, कुट्टे चाहिँ कहाँ छ अब? ल साथीहरू, म चाहिँ बिउ, लसुन बिउ, सिमीको बिउ अनि कोदालो बोकेर आएँ बारीतिर। आँखामा के पस्छ हौ फेरि, यस्तै छ हौ। ल साथीहरू, यस्तो घाम चर्किरहेछ, यस्तोमा गर्नुपर्ने। ए लड्छ होला। लु पानी खानु, चिसो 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 सिरोटेमा आँखा लोलायो। ए पानी खोलेर आएको भए नि पस्दै गर्थ्यो नि मेरो बुद्धि। लु साथीहरू है, आगुमको लागि यो चाहिँ बिउ भनेर फेरि अलिकति रोप्यौँ आज। अब चाहिँ यो चाहिँ फाइनल हो, हाम्रो यसपालिको लसुन रोपाइ फाइनल हो यो आज चाहिँ। अब बहिनी र म सक्दैछौँ। ल बहिनीले चाहिँ एकदम मेहनतका साथ गर्दै हुनुहुन्छ है। ल मैले चाहिँ सुरु गरेँ है साथीहरू। यस्तै छ है सन्जु दिदीको काम गराइ स्टाइलहरू।
सुरु गरौँ। ल ल ल सुरु गरौँ, सुरु गरौँ।
सुरु गरौँ है बहिनी। आज चाहिँ हामीले ड्याङ बनायौँ न के, किनभने अल्छी पनि लागिरहेछ, अलिक थकाइ पनि लागिरहेछ साथीहरू। हिजो पनि खनेको, आज पनि खनेको, कति खन्नु, खन्दा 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 हैरान भइरहेछ। राति बेरसम्म लसुन पनि काटेको, तर यो बिउ चाहिँ खासै राम्रो ठुल्ठुलो चाहिँ छैन। ठुल्ठुलो जति अस्ति नै रोपिसक्यौँ, अब यो मसिनो छ, तर पनि मल छ, ठिकै छ, फल्छ कि फल्दैन पछि म फेरि पनि भिडियो देखाउँछु नि तपाईँहरूलाई है।
अलिक बाक्लो रोप्नु।
त्यस पछाडि हुन्छ कि भनेर रोप्नु चाहिँ रोपेको छ, हेरौँ। लसुन रोप्दा चाहिँ जति सक्दो बाक्लो रोप्नु पर्ने रहेछ क्या, पछि उखाल्दाखेरि पातलो भयो भने चाहिँ के भन्छ थोरै आउँदो रहेछ क्या। ल कस्तो यार, कस्तो हावाले उडाइदिएको। पोहोर पनि यस्तै गरेर लास्टमा दुई ड्याङ रोपेको थियौँ, त्यस्तै भयो। खानु त हुन्छ नि त, बिउ नभए पनि खानु पुग्छ। पोहोर पनि टन्नै रोपेको थिएँ, यसपालि अलिक कम्ती भयो जस्तो लाग्यो, अनि फेरि यहाँ दिदीहरूलाई मागेर फेरि रोपेको। अब चाहिँ म एकैचोटि पर पुऱ्याएर मात्र भेट्छु ल। घामले मार्नु आँट्यो।
ला खाजा पनि आएको।
फुल दिदीले अब हेर्नु त साथीहरू, चिसो पनि ल्याइदिइहाल्नु भयो। अब के गर्नु यो चिसोलाई, खानै पर्यो होइन। यति माया त कसैले पनि गर्दैन होला भनेर भन्दा नभएको। लु खाऊ हौ चिसो।
धमाधम छ। होइन अहिले झरेरै खनेको।
खनेकै हो हजुर।
यहाँ के हो अलि पातलो भयो जस्तो छ त।
दुई भारी पुग्यो मल थियो नि अझै नल्याएको। अब
कति लाउनु हो?
तेरो पनि चाहिन्छ होला त्यहाँ माथि। साथीहरू यसपालिको लसुन रोपाइ सकियो, अब चाहिँ यति नै हो लास्ट, यति नै रोप्नु पर्यो।
शान्त दाइ नै हो।
यसपालिको लसुन रोपाइ सक्यो फाइनल।
हाम्रो भाउजूले त गाडेन पनि रहेछ नि यो उम्रिँदैन।
गाडेको त हौ हजुरहरू, के भयो नि त्यस्तो।
बाहिर राख्ने।
ल है साथीहरू, भाइले टक्कसँगले खाजा पनि ल्याइदिनु भयो। खाजा चाहिँ आजको हाम्रो स्पेसल खाजा छ है।
आमालाई राखेको तपाईँहरूलाई नानीलाई
ए ल स्पेसल खाजा आयो है साथीहरू, लु आउँ है आउँ है।
भाइलाई उता दिनु नि।
लु हात छोडौँ न हौ साथीहरू, के हो यस्तो खाजा आएको छ साथीहरू। अब हामी खाजा खानु आँटेको छौँ। लु चिसो सार त साइली, ल कान्छी बा पनि सार त।
मैले त्यस्तै देखिरहेको थिएँ। हजुर।
हामीलाई चाहिँ साइली कान्छी भन्दै युट्युबमा पनि भन्नुहुन्छ कि को अरू होला त्यो साइली कान्छी भन्नेहरू चाहिँ भन्छ होला मान्छेहरूले पनि। साइली कान्छी अब को हुनु, यी यिनीहरू नै हुन् नि, हामी नै हो नि। यी साइली ऊ यहाँ छ, कान्छी यहाँ छ, बहिनी ऊ जेठी ऊ पर
माइली साइली कान्छी साँच्चै कान्छीको हिँड्दैछौँ। कान्छी र जेठी हेरेको हेरेकै।
पर माइली।
म माइली भन्नु
स्टाइलको हाल।
चारजना भाउजूको एक मात्र नन्द फेरि यता।
नन्द
के यो चाहिँ भिडियो? ए
छै डोले छै अर्को डोले खै।
लाइभ भिडियो छोचो छोचो खाउँ है ए यस्तो चिप्लो भयो। कसले खनेको? को बोजू?
ले
लेले लेले बोजूले पठाउनु भएको हो। चोरै भाँच्यो, चोर भाँच्यो त।
हामी जस्तै
के भन्यो, केमा चित्त बुझाउने उनीहरूलाई?
हामीलाई पनि मान्छे है यो चाहिँ अलिक छिट्याएको रहेछ।
यो त चिप्लो छ। तरुल खाएर आनन्द भयो। मिठो हो तरुल। गर्दैन गर्दैन
दामी तरुल।
मिठो पो भएछ। त्यो चाहिँ अलिक गिलो गिलो छेल्थ्यो कि अचार है।
ल है गाइजहरू, अब फेरि खाजा खाइसकियो, आफ्नो कामतिर लाग्यो। अब
कोदालो
कोदालो ल्याएर आउँछु।
त्यो भित्ता पनि टाँस्नु पर्ने र भाउजू पल्लोहरू जस्तो हेर्नु त।
ऊ त्यो भित्र होइन कान्छी भ्याउँदैन तँलाई, जा।
कान्छी त्यो मरुवा काट्छु।
ऊ त्यस्तै टाँसिनु पर्ने रहेछ दाइले भन्नु।
ए मोबाइलमा लाग्छ झन्।
अनि योभन्दा पर त कति टाढो राख्नु।
माथि हाम्रो यहाँ पाखामा हामीले पाखामा खन्यौँ भने तल सबै सुनिन्छ। के भने केही भनेन हौ।
के भयो भन्दैथिस् अघि?
पछि खाँदा
एक छाक बढी खाएको के अरे फेरि भन् त।
पाप नलागोस्, पछि एक थाक बढी लाने हो अनि खाने हो, पाप नलागोस्।
मारे मारे
कहाँ अरूको जहिले पसिना खानु त, हामी पनि यसो बगाएर खाइदिउँ भनेर नि।
ए सानो कोदालो छ,
हाम्रोमा छ नि कोदालो त, बिड छैन।
सजिलो है।
लाउनु न अनि जङ्गल जानुहुन्छ त तपाईँ त।
पर
त्यस्तोको के को
ए
भाउजू
योभन्दा अलिक ठुलो छ।
के को पो बिड हुन्छ भन्ने असारे।
ऊ तिमीहरूलाई पनि चाहिन्छ नि फेरि।
मेरो दुईटा छ।
असारेर अर्को पनि हुन्छ, त्यो काँडै काँडा भएको हुन्छ नि, त्यो पनि डह्रो हुन्छ नि।
साह्रो सजिलो पो छ त फेरि नि, हल्का टाइपको।
ऊ हौ, सजिलो छ।
ऊ हौ मैदाल,
त्यो काँडा हुने त के मैदान पो भनेछु।
के हो मैदाल भनेको त?
ओहो खै के पो भन्छ,
काँडै काँडा हुने हुन्छ नि हौ एउटा।
भेटाउने असारे
ए असारेको काँडा हो नि त।
अन्त यत्तिका म त्यस्तो छ लिएर बिर्लाएर चल।
ल मेरो मलाई एउटाले पुगिहाल्छ, हाम्रो दिदीले तल एउटा लगेपछि तलै अस्ति खन्दा लगेको थिएँ, फेरि झारी त धुएर चटक्क राखेको थिएँ।
त खनौँ है।
मेरो छोरी हेर्नु न त्यहाँ खेलेको देखिहाल।
भोलि पर्सि थर्डमा पनि त्यस्तै राम्रो गर्नु ल, कपी पाउने गरी लेख्नु ल राम्रो। ए हस् बोजू।
ओफ साथीहरू हेर्नुहोस् त, हालत बेहालत छ, गाह्रो छ नि हौ। धन्नले उता साथीहरू हुनुहुन्छ खन्ने, म र मात्रै नत्र भए त मेरो बेहालत हुन्थ्यो। ल गाइजहरू अब चाहिँ हामी एकैचोटि सकेर मात्रै देखाउँछु ल। घाम पनि टलक्कै आएको छ।
ल साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु। अघि बारीमा काम गर्दा गर्दै ब्याट्री सिद्धिहाल्यो, त्यही भएर अनि भिडियो इन गर्न पनि पाइनँ। अनि बारीको कामसाम सकेर घर आएर पनि म फ्रेस भइसकेँ। अनि अब आजको भिडियो यस्तै यस्तै नै रह्यो होइन। अनि के कस्तो लाग्यो साथीहरू कमेन्ट पनि गर्नुहोला भन्दै अब चाहिँ यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अनि फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै बाई बाई।